यस सगरमाथा समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Jagdamba steel.
Siddharth cement जोड्दैछ सारा नेपालीलाई।
हाइटेक ओपिसी सिमेन्ट, हरेक निर्माण गुणस्तरीयताको प्रमाण।
Real Bus Pomegranate, light and refreshing.
Ambe Steels, जे बन्छ दिगो बन्छ।
अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ।
जडीबुटीको शक्ति साबुन ओखती।
बनाऊ आदर्श नागरिक। वाई।
67औं प्रजातन्त्र दिवस विविध कार्यक्रमका साथ मनाइयो। संघीयता कार्यान्वयन चुनौतीपूर्ण बनेको प्रधानमन्त्रीको भनाई, चुनावप्रति आशंका नगर्न आग्रह। पहिलो पटक चुनाव भएको दिनको सम्झनामा निर्वाचन दिवस मनाइयो। संविधान कार्यान्वयनको लागि चुनाव गर्नुपर्नेमा राष्ट्रपति प्रधानमन्त्रीको जोड। प्रधानमन्त्री र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच छलफल, चुनावमा भाग लिन प्रधानमन्त्रीको आग्रह, संशोधन प्रस्ताव टुङ्ग्याउनु पर्ने मोर्चाको अडान। उत्तर कोरियाली नेताका सौतेली दाजुको हत्यामा संलग्न रहेको आरोपमा एक उत्तर कोरियाली मलेसियामा पक्राउ, अनुसन्धान जारी रहेको प्रहरीको भनाई। र पाथिभरा गोल्ड कप पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल प्रहरीलाई, त्रिभुवन आर्मी क्लब पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनआरडब्लई फेसबुक चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना always with you। अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनआरडब्लई फेसबुक चलाउन भयो फ्री। स्पोर्ट्सदेखि लेटेस्ट न्युजसम्म अपडेट रहन्छु सधैँमा। बनाइन्छ चाहे जति साथी भेटिन्छ पुराना आफ्ना। अब हुन्न कुनै दूरी, सधैँ तपाईँसँगै हामी। एफएनआरडब्लई फेसबुक चलाउन भयो फ्री।
अब एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईँसँगै।
बढ्दैछ जोस, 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 बढ्दैछ पावर, बढ्दैछ हिम्मत, बढ्दैछ जागर, एनर्जी भरपूर।
Red Bull, the one and only energy drink.
ठुले, त्यो कपाल कस्तो कुल छ है।
ओए, जो खानाको होइन लाइक्सको भोको हुन्छ त्यो कुल होइन, फुल हुन्छ। कुल त त्यो टोपीवाला हो साने, त्यो मात्र खानाको भोको छ।
तर हामी कसकोमा जाँदैछौँ?
चिल गर साने, जान्छौँ त हामी टोपीवालाकोमा नै।
ठुले, त यति क्लियर कसरी छस् यार?
किनकि स्प्राइट क्लियर छ।
अब म जस्तै तपाई।
पनि बन्न सक्नुहुनेछ नगदपति, किनकि बर्जर पेन्ट्सले घर रंगाउँदा 100 भन्दा बढी घर धनीहरूले पाउनुहुनेछ नगद रु 32 लाख जति। स्योर सटमा सबैलाई 100 square feet silk illusions free अनि बम्परमा 10 लाख रुपैयाँ। बर्जरको नगदपति। बर्जरले रंगाउँदा पाइन्छ कति? नगद रु 32 लाख जति। अब नगदपति बन्ने पालो तपाईँको।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
मलाई थाहा छ तपाईँ के सोच्दै हुनुहुन्छ कि सोनाक्षीले पक्कै केही ट्राई गर्न भन्छन्। See, I can read your mind. यदि म भन्छु कफी पिउनुहोस्, बिहे चाँडै हुन्छ, त पिउनुहुन्छ या नपढ्नुहोस्, टप गर्नेछौ, मान्नुहुन्छ? हुन्न नि, किनकि तपाईँ एक्सपिरियन्सलाई ट्रस्ट गर्नुहुन्छ। त्यसैले आफ्नो कपालको लागि पनि ट्रस्ट एक्सपिरियन्स। डाबर अम्ला भन्दा बेटर कपालको लागि केही छैन। यसलाई भनिन्छ 75 इयर्सको विश्वास। डाबर अम्ला, सधैँ सधैँको लागि।
अब हरेक 90 ml Dabur Amla hair ओइलको साथमा पाउनुहोस् 40 ग्रामको डाबर रेड टुथपेस्ट सित्तैमा।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
तपाईँले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईँले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet, TV र टेलिफोनको मजा। World Link fiber, welcome to the future.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना भुजेल। अब समाचार विस्तारमा। हिजो फागुन 7 अर्थात् 67औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 104 वर्षीय जहानिया राणा शासनको विरुद्धमा जनताले आन्दोलन गरी प्रजातन्त्र प्राप्त भएको दिनको स्मरण गर्दै हरेक वर्ष यो दिवस मनाइन्छ। विजय थापाको रिपोर्ट।
67औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 104 वर्षे जहानिया राणा शासनको अन्त्य गरी मुलुकमा प्रजातन्त्रको उदय भएको दिनको स्मरण गर्दै यो दिवस हरेक वर्ष मनाइन्छ। 2007 फागुन 7मा राणा शासन अन्त्य र प्रजातन्त्रको घोषणा भएको थियो। तत्कालीन राजा त्रिभुवनले फागुन 7 गते देशमा प्रजातन्त्र उदय भएको घोषणा गर्नुभएको थियो। 2046 र 2062को आन्दोलनलाई 2007 सालको आन्दोलनपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्ने अभियानका रूपमा पनि लिइन्छ। प्रजातन्त्र दिवसकै अवसरमा शनिबार प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले राजधानीको टुनीखेलमा औपचारिक कार्यक्रम गरी विशेष रूपमा यो दिवस मनाएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सहभागी थिए। प्रजातन्त्र दिवस मूल समारोहमा प्रधानमन्त्री दाहालले प्रजातन्त्र प्राप्तिका लागि 7 सालदेखि अहिलेसम्म भएको घटना परिघटनाको संक्षिप्त दृष्टान्त दिँदै 67औं प्रजातन्त्र दिवसले देशको राजनीतिक स्थिरता, लोकतन्त्रको सुदृढीकरण, संविधानको कार्यान्वयन र जनताको जीवन पद्धतिमा गुणात्मक परिवर्तन ल्याउन प्रेरणादायी भूमिका खेल्न सकोस् भनी शुभेच्छा व्यक्त गर्नुभयो।
संविधानले स्थापित गरेका सबै उपलब्धि महत्त्वपूर्ण छन्, तर कार्यान्वयनको हिसाबले सङ्घीयता नै सबैभन्दा चुनौतीपूर्ण छ भन्ने मेरो बुझाइरहेको छ। लामो समयसम्म एकात्मक र केन्द्रीकृत अवस्थाबाट गुज्रिएको शासन व्यवस्थालाई सङ्घात्मक ढाँचामा ढाली सिंहदरबारमा रहेको अधिकार स्रोत र साधनलाई संविधानको भावना अनुरूप प्रदेश र स्थानीय तह मार्फत जनताको घर दैलोसम्म पुर्याई नागरिकलाई आफूसँग सम्बन्धित शासन प्रक्रियामा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी हुने अवसरको सृजना गर्ने र तत्तत् तहबाट सेवा प्रवाहको प्रबन्ध गर्नु नयाँ व्यवस्थाको मूल उद्देश्य हो।
67औं प्रजातन्त्र दिवस सरकारले भव्यताका साथ मनाइरहेका बेला विश्लेषकले भने देश र जनतालाई प्रजातन्त्र संस्थागत हुन नसकेर प्रजातन्त्रले पुर्याउनै पर्ने राहत र उत्साह पुर्याउन नसकेको बताएका छन्। लोकतान्त्रिक पद्धति आउँदा पनि व्यवस्थामा परिवर्तन मात्र भएको तर संस्थागत विकास हुन नसकेकोमा दलीयकरण बढेको, भ्रष्टाचार मौलाएको विश्लेषकको भनाइ छ।
संविधान बने पनि त्यो पुरा पनि भएको छैन। जुन चाहना, उत्साह, उमङ्गका साथ ल्याइएको थियो त्यो चाहिँ नेपालमा चाहिँ सफल भएको छैन। लोकतन्त्रले संस्थागत विकासको बाटो नल्याउन्जेलसम्म त्यो सफल छैन, किनभने अझै पनि गजाङ गुजुङ के हुन्छ कसो हुन्छ अस्थिर मनस्थिति सबैको छ। संविधान आउँछ तर लागू हुन सक्दैन। त्यसकारणले म यसमा अनि अर्को कुरा, लोकतन्त्रले जुन जनताको सामु जुन डेलिभरी दिनुपर्ने हो, जनतालाई राहत पुर्याउनु पर्ने हो, विकास गर्नुपर्ने हो, संस्थागत विकास गर्नुपर्ने हो, त्यसलाई उत्साहपूर्वक ढङ्गले अगाडि बढाउन सकेका छैन।
हरेक वर्ष भव्य कार्यक्रम साथ प्रजातन्त्र दिवस मनाइए पनि जनचाहना अनुरूप जनताले अझै परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ विजय थापाको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता कार्यान्वयन सबैभन्दा बढी चुनौतीपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले 67औं प्रजातन्त्र दिवसका अवसरमा हिजो काठमाडौँको सैनिक मञ्चमा भएको कार्यक्रममा बोल्दै संविधानले स्थापित गरेको सबै उपलब्धि महत्त्वपूर्ण भए पनि कार्यान्वयनको दृष्टिले संघीयता नै सबैभन्दा चुनौतीपूर्ण रहेको बताउनु भएको हो। एकात्मक र केन्द्रीकृत शासन व्यवस्थालाई संघात्मक ढाँचामा ढाली अधिकार, स्रोत र साधनलाई संविधानको भावना अनुरूप प्रदेश स्थानीय तह मार्फत जनता समक्ष पुर्याउने भूल उद्देश्य रहेको प्रधानमन्त्रीले बताउनु भएको छ। नयाँ संविधान अनुसार निर्वाचनसँग सम्बन्धित राजनैतिक र कानूनी मुद्दाको लगभग टुङ्गो लागिसकेकाले निर्वाचनप्रति आशंका नगर्न पनि प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको थियो। संविधान कार्यान्वयनका लागि चुनाव अनिवार्य रहेको र चुनावले मात्रै शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याई राजनैतिक संक्रमण अन्त्य गर्ने कुरामा सरकार गम्भीर र सचेत भएको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सुशीला कार्की, उपराष्ट्रपति नन्दबहादुर पुन, मन्त्रीगणहरू, उच्च पदस्थ कर्मचारी, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थिति रहेको थियो। नेपालमा पहिलो पटक चुनाव भएको दिनको सम्झनामा निर्वाचन आयोगले पहिलो निर्वाचन दिवस मनाएको छ। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्रीदेखि प्रमुख निर्वाचन आयुक्तसम्मले संविधान कार्यान्वयनको लागि समयमै तीनै तहको चुनाव गर्नुपर्ने बताएका थिए। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपालमा 2015 साल फागुन 7 गते पहिलो पटक बालिग मतदाताले अधिकार प्रयोग गरेको दिनको सम्झनामा निर्वाचन आयोगले पहिलो पटक निर्वाचन दिवस मनाएको हो। पहिलो पटक चुनाव भएको 58 वर्षपछि आयोगले पहिलो पटक औपचारिक कार्यक्रम गरेको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले 2074 माघ 7 गतेभित्रै तिनै तहको चुनाव सम्पन्न भए मात्र संविधान कार्यान्वयन हुने र शहीदको सपना साकार हुने भन्दै त्यसतर्फ लाग्न सरकार र राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। निर्वाचनप्रति जनआस्था कायम राख्न र संविधानले परिकल्पना गरेको अधिकारहरूको संस्थागतको लागि चुनावमा लाग्न सरकार, राजनीतिक दल र निर्वाचन आयोगबीच समन्वय गरी चुनाव गर्न राष्ट्रपति भण्डारीको आग्रह छ।
नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम समयमै निर्वाचन गराउन सरकार, निर्वाचन आयोग र राजनीतिक दलहरूलाई मैले समय समयमा घचघच्याउँदै आएको छु। 2074 माघ 7 गतेभित्र संविधानले व्यवस्था गरे अनुसारका सबै निर्वाचनहरू सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। यो संवैधानिक प्रावधानलाई समय सीमाभित्र कार्यान्वयन गर्नु अहिलेको महत्त्वपूर्ण कार्यभार हुन आउँछ।
कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी माघ 7 गतेभित्र संविधानले परिकल्पना गरेका चुनावहरू सम्पन्न गर्नु सरकारको दायित्व भएको भन्दै सरकारले यही अनुसार आयोगलाई पत्राचार गरिसकेको बताउनुभयो। चुनाव हुन्छ या हुँदैन भन्ने शङ्का नराखी सबै दलसँगको छलफलमा सरकारले चाँडै मिति घोषणा र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सार्वजनिक गर्ने उहाँको भनाइ छ।
आगामी 74 माघ 7 भित्र स्थानीय, प्रदेश र केन्द्रीय तहको निर्वाचन पुरा गरी संविधानको कार्यान्वयन गर्ने दायित्व हाम्रो सामु छ। सबै राजनीतिक दलहरूसँगको छलफल र समन्वयमा निर्वाचनको मिति घोषणा गर्न र स्थानीय तहको प्रतिवेदनलाई स्वीकार्य बनाई छिट्टै आयोगलाई उपलब्ध गराउने दिशामा सरकार गम्भीर रहेको कुरा पनि म यस अवसरमा जानकारी गराउन चाहन्छु।
कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले चुनावको मिति घोषणा, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन र बजेट प्राप्त नहुँदासम्म आयोगले ठोस रूपमा काम गर्न नसक्ने बताउनुभयो। यद्यपि आयोगलाई प्राप्त चारवटा कानुनको अधीनमा आयोगले काम गरिरहेको उहाँको भनाइ छ।
निर्वाचनको मिति, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन तथा खर्च व्यवस्थापनका बारेमा आयोग र नेपाल सरकारबीच छलफल भइरहेको र छिटै व्यवहारिक निष्कर्षमा पुग्ने विषयमा आयोग र आश्वस्त रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधान न्यायाधीश सुशीला कार्की, उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, मानव अधिकार कर्मी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेन्द्र काफ्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार आफ्नै सरकारी निवास बालुवाटारमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूसँग सामूहिक भेट गरी अब निर्वाचनको मिति घोषणा गर्न ढिलाइ गर्ने अवस्था नरहेको बताउनु भएको छ। स्थानीय निर्वाचनको मिति घोषणा गरेर संविधान संशोधन प्रस्तावलाई अघि बढाउनु पर्ने उत्तम विकल्प हुने निष्कर्षमा प्रधानमन्त्री पुग्नु भएको र उहाँले सोही कुरा मधेसी मोर्चाका नेताहरूसँग पनि राख्नु भएको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार चक्रपाणी खनालले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री दाहाल निर्वाचनको मिति घोषणा गरे संविधान संशोधन प्रस्ताव संसदमा अघि बढाउन प्रमुख प्रतिपक्ष एमाले साथ दिनेमा विश्वस्त रहनु भएको पनि स्पष्ट पार्नु भएको छ। बैठकमा मधेसी मोर्चाका नेताहरूले भने यथास्थितिमै निर्वाचनको मिति घोषणा भए आन्दोलनमा जाने चेतावनी दोहोऱ्याएका थिए। राज्यले नै मुलुकलाई द्वन्द्वमा फसाउने तयारी गरेको संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिक्रिया दिनुभएको छ। उहाँले निर्वाचनको मिति घोषणा हुने बित्तिकै आफूहरूले आन्दोलनको कार्यक्रम घोषणा गर्ने चेतावनी पनि दिनुभएको छ। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले आफूहरूको माग सम्बोधन नभई निर्वाचनको मिति घोषणा भए सोही दिन आन्दोलनको मिति पनि घोषणा हुने उल्लेख गर्नुभएको छ। उहाँले सरकार आफैले मुलुकलाई द्वन्द्वमा फसाउन खोजेको भन्दै आपत्ति पनि जनाउनु भएको थियो। प्रमुख तीन दलबीच स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गरेर जाने सहमति भइसकेको छ। प्रमुख प्रतिपक्ष एमाले निर्वाचनको मिति घोषणा गरे संविधान संशोधन प्रस्ताव अघि बढाउन सहमत हुने प्रधानमन्त्री दाहालको बुझाइरहेको छ। सरकारले मधेसी मोर्चालाई साथमा लिन तराई मधेसमा स्थानीय तहको संख्या बढाउन सकिने प्रस्ताव पनि अघि सारेको छ। प्रधानमन्त्री दाहालले शुक्रबार साँझ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग भेट गरी आइतबार निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिएको जानकारी दिनुभएको थियो। निर्वाचन आयोगले सरकारलाई तत्काल निर्वाचनको मिति घोषणा नभए जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न नगराउन सकिने जानकारी गराउँदै आएको छ। सरकारलाई आगामी माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक बाध्यता रहेको छ। हिजोबाट सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको दोस्रो दिन हिजो राजनीतिक, आर्थिक र विधान प्रतिवेदनमाथि छलफल सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी बन्द सत्रमा अध्यक्ष कमल थापाले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको हो। त्यसपछि राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पेश गर्नुभएको आर्थिक प्रतिवेदन र नेता बुद्धिमान तामाङले पेश गर्नुभएको विधान प्रतिवेदनमाथि छलफल हुने कार्यसूची रहेको नेता शोभित उप्रेतीले जानकारी दिनुभयो। अध्यक्ष थापाले हिजो सुरु भएको बन्द सत्रमा पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा राजसंस्थाको अनिवार्य आवश्यकतामा जोड दिएको छ। मुलुकलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न समेत राजसंस्था अनिवार्य आवश्यकता हुने तर्क गरिएको छ। प्रतिवेदनमा सबै धर्मको सम्मान हुने गरी हिन्दू अधिराज्य स्थापना गरी छाड्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। यता नेता बुद्धिमान तामाङले भर्खरै पेश गर्नुभएको विधान प्रतिवेदनमा अध्यक्षसहित 161 सदस्यीय कार्यसमिति चयन हुने व्यवस्था गरिएको छ। विधानमा 25 सदस्यीय पदाधिकारी हुने र अध्यक्ष बाहेक सबै मनोनित गर्ने व्यवस्था गरिएको छ। 161 सदस्यीय केन्द्रीय कार्यसमितिमा 60% मात्रै निर्वाचन हुने विधानमा प्रस्ताव गरिएको छ। पार्टीको नेतृत्वमा कमल थापालाई निरन्तरता दिने भए पनि पार्टी एकताका बेला भएको सहमति उल्लङ्घन भएको भन्दै पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। लोहनीले राप्रपा र राप्रपा नेपालबीच पार्टी एकताका बेला चुनाव चिन्ह हलो राख्ने तथा आधीभन्दा बढी पदाधिकारी निर्वाचनबाटै चयन गर्ने सहमति थापा पक्षले उल्लङ्घन गरेको भन्दै आफूले उम्मेद्वार दिनु परेको स्पष्टीकरण पनि दिनुभएको छ।
शुक्रबार महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष कमल थापा, राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सहितका पार्टीका वरिष्ठ नेताहरूले मुलुकमा राजसंस्था सहितको लोकतन्त्र स्थापना गरी छाड्ने प्रतिबद्धता जनाएका थिए। हिजो राजनीतिक आर्थिक विधान प्रतिवेदन छलफल गरी पारित गर्ने र भोलिबाट नेतृत्व चयन प्रक्रिया सुरु हुने राप्रपाले जनाएको छ। राप्रपाले आर्थिक समृद्धि र विकासलाई महाधिवेशनको मूल नारा बनाएको छ। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि युरोपियन युनियनले नेपालको वायु सेवालाई लगाएको प्रतिबन्ध चाँडै फुकुवा हुने परराष्ट्र मन्त्रीको विश्वास। सरकारी स्वामित्वको डीडीसीबाट दुधमा ठगी, बेचिने दुधमा परिणाम न्यून, दुध बेच्ने किसानलाई पनि कम ज्याला दिने गरेको खुलासा। र प्रविधिको विकाससँगै हुलाक सेवा प्रयोगविहीन, घाम तापेर बस्ने कर्मचारीको भनाई।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोब्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Main Bhavan Oralo, 9851000831. 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा, डुम्री चोक, चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौं, रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन्डसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
बिहेमा त धेरै रमाइलो भयो अघि। अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो
सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले युरोपियन युनियनले नेपालको वायु सेवालाई लगाएको प्रतिबन्ध चाँडै फुकुवा हुने विश्वास व्यक्त गर्नुभएको छ। बेल्जियममा भएको शान्ति सम्बन्धी सम्मेलनमा भाग लिएर हिजो स्वदेश फर्कने क्रममा मन्त्री महतले नेपाल वायु सेवामाथि लागेको प्रतिबन्ध चाँडै हट्ने विश्वास व्यक्त गर्नुभएको हो। मन्त्री महतले सम्मेलनका क्रममा आफूले युरोपियन अध्यक्ष जीन क्लाउड जुकरसँग हवाई उडान प्रतिबन्ध फुकुवा गर्न गरेको आग्रह क्लाउडले आग्रहलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। उहाँले गत वर्ष मार्चमा आइकाउले नेपालको हवाई उडानको अध्ययन गरेको र उक्त अध्ययन प्रतिवेदन परिषदमा पुगेपछि प्रतिबन्ध हट्ने विश्वास गर्नुभएको छ। सन् 2013 को डिसेम्बरमा युरोपियन आयोगले नेपालमा उडान गरिरहेका सम्पूर्ण वायु सेवा कम्पनीलाई युरोपियन युनियन अन्तर्गतका मुलुकमा उडान गर्न निषेध गर्दै आएको छ। यो प्रतिबन्धका कारण अहिले कुनै पनि नेपाली वायु सेवा कम्पनीले युरोप जान र युभित्र उडान गर्न पाइरहेको छैनन्। नाफा नखाने व्यापारी नै हुँदैनन्, तर व्यापारको पनि नीति हुन्छ। सामान गुणस्तरीय हुनुपर्छ, तर नेपालमा यस्तो कहाँ छ र? जहाँ दुध उत्पादन गर्ने किसान मर्कामा अनि दुध सङ्कलन गर्ने र बिक्री गर्ने उद्योगहरू चाहिँ मालामाल छन्। यसमाथि बजारमा पठाइएको दुध पनि गुणस्तरीय छैन। यस्तो किन भइरहेको छ? विजय थापाको रिपोर्ट।
डीडीसीको निलो प्याकेटको दुध प्रति लिटर 64 रुपियाँ पर्छ। त्यस्तै फ्याटयुक्त हरियो प्याकेटको दुध होली मिल्कको प्रति लिटर 80 रुपियाँ पर्छ। उपभोक्ताबाट लिटरको 80 रुपियाँ असुल्ने डीडीसीले पशुपालक किसानलाई भने प्रति लिटर 40 देखि 45 रुपियाँ मात्र दिन्छ। दुःख गर्नेको हातमा जम्मा 40-45 रुपियाँ पर्छ, तर उपभोक्ता भने 80 रुपियाँसम्म तिर्न बाध्य छन्। अर्कातिर नियम अनुसार डीडीसी लगायतका उद्योगले बेच्ने एक प्याकेट दुधमा 500 ml हुने पर्छ, तर बजारमा आउने एक प्याकेटमा 470 देखि 490 ml भन्दा बढी हुँदैन। यसबाट पनि दुध उद्योगहरूले फाइदा लिइरहेका छन्।
हामीले हेर्दा जहिले पनि कमको मात्रै हामी पोइन्ट आउट गर्छौँ, तर त्यसमा चाहिँ 540 30सम्म नै गएको पनि छ है। अब यो के छ भने मेसिनले गर्ने कुरा हो, सबै मेसिन एकै किसिमको हुँदैनन् है। त्यसले गर्दाखेरि कहिलेकाहीँ भेरिएसन हुनसक्छ क्या। हायर साइडमै गएको छ हाम्रो रेकर्ड छ, हाम्रो त्यहाँको चाहिँ फ्याट त्यहाँ ल्याबमा पनि रेकर्ड छ, हाम्रो सेन्ट्रल ल्याबमा रेकर्ड छ, अनि नेपाल सरकारको फुड ल्याबमा पनि रेकर्ड छ। अब त्यहाँ चाहिँ कहिले एक लाइन कममा गएको छ, कहिले चाहिँ एक लाइन बढी पनि गएको छ।
नेपालमा डीडीसीले मात्रै दैनिक 1,60,000 देखि 65,000 दुध बजारमा पठाउँछन्। अन्य निजी उद्योग समेत गर्दा दैनिक 2.5 देखि 3 लाख बराबर दुध बिक्री वितरण हुने गर्दछ। डीडीसी एउटा उदाहरण मात्रै हो। यो बाहेक काठमाडौँ उपत्यकामा अन्य निजी 21 दुग्ध उद्योग रहेका छन्। Senju dairy, Rajdhani dairy, Sitaram Gokul's milks, Sanjeevani dairy, Himalayan dairy, Idea plus dairy, Bhaktapur dairy लगायतका सबै डेरी उद्योगले पनि कृषक र उपभोक्तालाई दुधको परिणाम र गुणस्तरमा उस्तै तरिकाले ठगी गर्दै आइरहेका छन्। सामान्य हिसाब राखेर हेर्ने हो भने पनि दैनिक 2.5 लाख बराबरको दुध भनेको 5 लाख प्याकेट हुन्छ। 5 लाख प्याकेटमा 10 ml मात्र ठगी गर्ने हो भने पनि दैनिक 3,20,000 ठगी गर्दैछ दुध उद्योग र बिचौलियाहरूले। अझ पशुपालक किसानबाट लिएको दुधबाट पनि चिल्लो पदार्थ अर्थात् फ्याटको मात्रा झिकेर मात्र दुध बजारमा पठाउने गरेको पाइन्छ।
त्यो स्टरलाइज गर्दाखेरि निकालेको चाहिँ केही केही फ्याट हामीले चाहिँ क्रिम सेपरेट गरेर चाहिँ निकाल्छौँ। अब त्यस कारणले चाहिँ त्यो स्टरलाइज गर्ने क्रम हो। जस्तै अब 5% फ्याट त हामीले सङ्कलन गर्दैनौँ, हामीले चाहिँ मिक्स मिल्क भएर चाहिँ हामीले चाहिँ 4% फ्याट र चाहिँ 8% यसरी बनाएका छौँ। भनेपछि 5% फ्याट पुगेन भने त्यो क्रिमलाई चाहिँ निकालेर चाहिँ फ्याट मेन्टेन गरेर पठाउँछौँ। यो चाहिँ प्रोसेसिङ गर्ने चाहिँ त्यो चाहिँ तौर तरिका त्यो हो। र केही बढी आयो भने हामी घिउ र मखनको रूपमा चाहिँ हामी निकाल्छौँ।
ती फ्याटबाट नौनी तथा घिउ बनाएर संस्थानले अतिरिक्त लाभ उठाइरहे पनि दुध उत्पादक किसान भने हेरेको हेरै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाको साथमा विजय थापाको रिपोर्ट।
सूचना र प्रविधिको विकाससँगै हुलाक सेवा बेकामे जस्तो हुन पुगेको छ। सरकारले समय सापेक्ष विकास र विस्तार गर्न नसक्दा र सोही अनुसारको व्यवस्थापन नहुँदा कर्मचारीहरू फुर्सतिला भएका छन्।
एक रिपोर्ट।
17वटा इलाका र 37वटा अतिरिक्त हुलाक रहेको झापाका अधिकांश हुलाक कार्यालयहरूमा सरकारी चिठीपत्र तथा डकुमेन्ट्सहरू मात्रै आउने र पठाउने काम हुने गरेको छ। व्यक्तिगत र पारिवारिक प्रयोजनका लागि हुलाक पुग्ने सेवाग्राहीको संख्या ज्यादै न्यून छ। कार्यालय समयमा अधिकांश हुलाकका कर्मचारी हाजिर गरेर घर फर्कन्छन् भने कार्यालयमा रहेका कर्मचारी गफ गरेरै समय बिताउने गरेका छन्। देशभर 70 जिल्लामा हुलाक कार्यालय छन्। 842वटा इलाका हुलाक कार्यालय र 3074वटा अतिरिक्त हुलाक कार्यालय रहेका छन्, जसमा करिब 20,000 कर्मचारी छन्। झापामा मात्रै दरबन्दीका 181 कर्मचारी छन्। जिल्ला हुलाक कार्यालय झापाका प्रमुख रामहरि खतिवड़ाले हुलाकका कर्मचारी फुर्सदिलो भएको स्वीकार गर्नुभयो। उहाँले तल्लो तहसम्म संरचना भएको हुलाक र यसका कर्मचारीहरूलाई सरकारले सदुपयोग गर्ने समय आएको पनि प्रश्न पार्नुभयो।
जसले चाहिँ एउटा चाहिँ ग्राउन्ड लेभल भएको एउटा तल्लो लेभलको व्यक्तिसँग पहुँच पुगेको संस्था भएको हुनाले यतिको संरचना बनाउनलाई सरकारले धेरै लगानी गर्नुपर्ने हुन्छ। यो त पुरानो भइरहेको संरचना हो। संरचना युटिलाइज गर्न सके चाहिँ राम्रो हुन्छ।
व्यक्तिगत, पारिवारिक, सामाजिक र सरकारी सूचना आदान प्रदान गर्न कुनै बेला प्रमुख साधन रहेको हुलाक यति बेला प्रयोजनविहीन बनेको हो। केन्द्रदेखि गाउँसम्म संरचना विस्तार भएर विक्रम सम्वत 1935 सालदेखि सेवा दिँदै आएको हुलाक यति बेला अस्तित्वको सङ्घर्षमा छ। केही वर्ष अघिसम्म खबर, सूचना र पार्सल आदान प्रदान गर्न हुलाक सेवाको विकल्प थिएन। तर सूचना सञ्चार र प्रविधिको विकाससँगै हुलाक सेवा बिकामे जस्तै हुन पुगेको हो। सरकारले समय सापेक्ष विकास विस्तार गर्न नसक्दा र सोही अनुसारको व्यवस्थापन नहुँदा कर्मचारीहरू फुर्सदिला भएका हुन्। हुलाक कार्यालयहरूमा काम नहुँदा कर्मचारीहरू हाजिर मात्रै गरेर समय बिताउँदै आएका छन्।
काठमाडौँ उपत्यकाको अत्यास लाग्दो ट्राफिक जाम र सार्वजनिक यातायातको व्यवस्थापन गर्ने सरकारले आगामी चैतबाट साना सार्वजनिक सवारी हटाउने भएको छ। यातायात व्यवस्था विभागले मूल सडकबाट साना सवारी साधन, मिनी बस, माइक्रो, टेम्पो लगायतका सवारी हटाएर ठूला बसको व्यवस्थापन गर्ने भएको हो। सृजना राईको रिपोर्ट।
काठमाडौँ उपत्यकामा सवारी साधनको अत्याधिक चाप बढेपछि धेरै यात्रु ओसार्न सक्ने ठूला सवारी साधन सञ्चालनमा ल्याइने भएको हो। माइक्रोबस, मिनी बस, टेम्पो लगायतका ससाना सवारी साधनलाई मूल सडकबाट विस्थापन गर्ने तयारी भएको हो। उपत्यकामा रिङ रोड सहित 8वटा मूल सडक छ। साना सवारी विस्थापन गरेर 200 बढी ठूला सवारी चलाइने भएको हो। साना सवारीहरूलाई भने भित्री साना सडकहरूका लागि व्यवस्था गर्ने यातायात व्यवस्था विभागले जनाएको छ। पहिलो चरणमा गोङ्गपु सिनामंगल रुटका 35 टेम्पो र 26 माइक्रोबस हटाएर 17वटा ठूला बस ल्याउने विभागले जानकारी दिएको छ। यी बस नयाँ बानेश्वर, जमल, ज्ञानेश्वर, पुरानो बानेश्वर हुँदै सिनामंगल गुड्नेछ।
काठमाडौँ उपत्यकामा जनसङ्ख्या बढे सँगसँगै साना सवारी साधनको सङ्ख्या पनि विस्तार भएको छ। साना सवारी साधन विस्तार भइसकेपछि सडक जाम बढ्यो, प्रदूषण बढ्यो र आवागमन सहज भएन, ट्राफिक व्यवस्थापन गर्न पनि कठिनाई भयो। यही समस्यालाई मध्यनजर गर्दै नेपाल सरकारले काठमाडौँ उपत्यकामा मास ट्रान्सपोर्टेसन भनेको ठुला सवारी साधन सञ्चालन गर्ने,
सुविधा सम्पन्न ट्याक्सी भने सबै सडकमा सञ्चालनमै रहने यातायात व्यवस्था विभागले जनाएको छ। आगामी चैतबाट सुरु हुने योजना करिब एक वर्षको समय अवधिमा उपत्यकाको 50% सवारी साधन विस्थापित गरिने अनुमान विभागले गरेको छ। त्यसैगरी यही फागुन 17 गतेबाट 20 वर्ष पुगेका सरकारी तथा निजी सवारी साधनलाई पनि विस्थापित गर्ने गृह कार्य भइरहेको छ।
काठमाडौँको गोङ्गबुदेखि सिनामङ्गलसम्मको हकमा त्यहाँ सञ्चालन भएको माइक्रोबस र टेम्पोहरूलाई विस्थापन गर्ने, माइक्रोबस र टेम्पोहरू सञ्चालन गरेका सवारी धनीहरूलाई कम्पनीको मोडलमा दर्ता गराउने र उनीहरू कम्पनीको मोडलमा आइसकेपछि काठमाडौँ उपत्यका दिगो सहरी यातायात आयोजना भन्ने प्रोजेक्ट छ यातायात व्यवस्था विभाग मातहतको। यो प्रोजेक्टले चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा त्यस्ता सवारी धनीहरूलाई 15% सम्म सिड मनी दिने, बिउ पुँजी र ती ठुला सवारी साधन 40 सिटभन्दा बढीका खरिद गर्नका लागि 80% सम्म सहुलियत ऋण दिने।
यातायात व्यवस्था विभागले सवारी व्यवस्थापनको लागि प्राइमरी, सेकेन्डरी र टर्सरी गरी 3 किसिमको सडक अवधारणा तयार गरेको छ, जसमा मास ट्रान्जिटको लागि प्राइमरी सडक र साना सवारीको लागि सेकेन्डरी सडकको योजना गरेको हो, जसले ठूलो हदसम्म सवारी र ट्राफिक व्यवस्थापन हुने विश्वास विभागले गरेको छ। साना सवारीले यात्रुको चाप थेग्न नसक्ने र यात्रा कष्टकर हुने गरेको छ। यातायात व्यवस्था विभागले साना सवारी हटाएर ठूला सवारीको प्रयोग गर्दा सवारी व्यवस्थित हुनुको साथै सर्वसाधारणलाई पनि सुविधा हुने जनाएपछि सर्वसाधारण भने विभागको योजनामा विश्वस्त छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पुराना तथा साना बस हटाउने सरकारी योजना कार्यान्वयन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौं उनीहरूको जवाफ उनीहरूकै शैलीमा।
यो पुरानो चाहिँ मतलब चाहिँ गाडी हटाउने भन्ने मात्रै कुरा त राम्रो हो होइन, तर के भने यो सक्ला जस्तो छैन। किनभनेदेखि यो पुरानो चाहिँ मतलब यो गाडी व्यवसायहरूको सङ्गठन बलियो छ।
नेपाल सरकार 2 वर्ष अगाडि उद्घोष गरेको कुरो अहिले कार्यान्वयन गर्छु भनेर हिम्मत कसेको छ। अब त्यो चन्द्र श्रेष्ठले गर्न सक्छन् सक्दैन त्यो थाहा छैन। नेपाल सरकारले अगाडि नउत्रिकन हुन सक्नेवाला छैन, सिन्डिकेट नतोडिकन यो कुनै पनि कुरा हुँदैन, कारवाही हुन सक्दैन।
योपालि पनि कार्यक्रममा चाहिँ सरकारले नै चाहिँ कुनै कदम चाल्ला जस्तो चाहिँ लाग्दैन। अब पहिला जस्तो थियो, केही न केही त होला, सरकारले गर्नु त गर्ला, तर पूर्ण रूपमा विश्वास चाहिँ छैन।
मेन अब अहिले सवारी साधन जाम भएको भने सानाले गर्दा भएको देखिन्छ, भन्नाले प्राइभेट कारहरू बाइकहरूले चाहिँ नि जाम भएको देखिन्छ कि। अब कार्यान्वयन खोइ अब यही हिसाबमा हो भने चाहिँ नि कार्यान्वयन गर्ने निर्णय चाहिँ भइसकेको छ, तर अलिकति सुस्त छ क्या काम नेपालको।
अब सरकारले पुरा गर्छु त भन्छ होइन, तर खै सक्छ सक्दैन त्यो पनि हामी भन्न सकिन्न होइन। जहिले पनि सरकारले अब सबै कुरा पुरा गर्छु त भनि नै रहेछ है, अहिलेसम्म खै पुरा गरेको छैन।
पुरानो गाडी निकालेर नयाँ गाडी ल्याउने भनेको राज्यको कुरो ठिक हो, त्यो राजनीतिक निकायको कुरो ठिक हो। यसमा अब सरकारले ऋण लिनुपर्छ, राज्यले चाह्नु सक्छ, कार्यान्वयन गर्न सक्छ।
सरकारले चाहिँ दृढ भएर लाग्यो भने त हुन्छ होला होइन। अब यस्तै हो, अब यातायात व्यवसायले पनि फेरि आन्दोलन गर्ने भनेको छन् होइन। अब यो 20 वर्ष गाडी हटाउनेमा अब उनीहरूले आन्दोलन गरेर सरकार पछि हट्यो भने त हुँदैन, नत्र हुन सक्छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
नेपालमा राज्य तहबाट हुने मानव अधिकार हननको घटनामा सुधार हुँदै आएको तथ्याङ्क सार्वजनिक भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले शनिबार काठमाडौँमा सार्वजनिक गरेको मानव अधिकार वर्ष पुस्तक 2017मा राज्य पक्षबाट हुने मानव अधिकार हननको घटनामा कमी आएको उल्लेख गरिएको हो। यस वर्ष गैर राज्य पक्षबाट 3000 भन्दा बढी मानव अधिकार उल्लङ्घनको घटना भएको, तर राज्य पक्षबाट 300 हाराहारीमा मात्रै मानव अधिकार उल्लङ्घनको घटना घटेको इन्सेकको तथ्याङ्कमा उल्लेख गरिएको छ। पुस्तकमा गत वर्ष राज्य पक्षबाट 4 जनाको ज्यान गएको र गैर राज्य पक्षबाट 521 जनाले ज्यान गुमाउनु परेको पनि स्पष्ट पारिएको छ। पुस्तक सार्वजनिक गर्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले इन्सेकले मानव अधिकारको क्षेत्रमा गरेको अध्ययन नेपालकै आधिकारिक दस्तावेज भएको उल्लेख गर्नुभएको छ। उहाँले नेपालमा मानव अधिकार पूर्ण बहाली गर्न जोखिमयुक्त काम भएको उल्लेख गर्दै त्यसप्रति सरकार नै उदासीन हुने गरेको तथ्य भुल्न नहुने दावी गर्नुभएको थियो। कार्यक्रममा बोल्दै इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलले नेपालमा मानव अधिकार पूर्ण बहालीका लागि अझै अध्ययनको खाँचो रहेको औंल्याउनु भएको छ। उहाँले अबको एक महिनाभित्रै मधेस आन्दोलनका क्रममा भएका मानव अधिकार हननका घटनालाई समेटेर डिजिटल डकुमेन्ट्री सार्वजनिक गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। कार्यक्रममा मानव अधिकार घटनाको तथ्याङ्क संकलनका क्रममा योगदान दिएकाहरूलाई सम्मान गरिएको थियो। इन्सेकले देशभरमा मानव अधिकार हननको घटनालाई समेटेर हरेक वर्ष मानव अधिकार वर्ष पुस्तक सार्वजनिक गर्दै आएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशन सोमबारबाट काठमाडौँमा सुरु हुने भएको छ। प्याप्सनले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। महाधिवेशनले गुणस्तरीय शिक्षामा निजी क्षेत्रको अपरिहार्यतामाथि अझै जोड दिने प्याप्सनका अध्यक्ष लक्ष्मण बहादुर केसीले बताउनु भएको छ। उहाँले समृद्ध राष्ट्र निर्माणमा प्याप्सनको भूमिकालाई अझै बढाउन पनि निजी क्षेत्रका विद्यालयहरूको भूमिका महत्त्वपूर्ण हुने पनि स्पष्ट पार्नु भएको थियो। अध्यक्ष केसीले महाधिवेशनले राष्ट्रलाई शैक्षिक पर्यटकीय केन्द्रको रूपमा विकास र विस्तार गर्न पनि सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभएको थियो। अधिवेशनमा देशभरका 2000 बढी निजी शिक्षाको क्षेत्रमा क्रियाशील विद्यालयका आधिकारिक प्रतिनिधिहरूको सहभागिता हुने बताइएको छ। प्याप्सनले यस वर्षको महाधिवेशनको नारा गुणस्तरीय शिक्षामा निजी क्षेत्रको अपरिहार्यता, समृद्ध राष्ट्र निर्माणमा प्याप्सनको प्रतिबद्धता भन्ने तय गरेको छ। महाधिवेशनको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुहुनेछ। प्याप्सनले सरकार निजी क्षेत्र मैत्री नभएको गुनासो गर्दै आएको छ। यसैबीच निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको अध्यक्षमा वरिष्ठ उपाध्यक्ष विजय सम्बाहाम्फे र टीकाराम पुरीबीच प्रतिस्पर्धा हुने भएको छ। वरिष्ठ उपाध्यक्ष सम्बाहाम्फेले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 13औं महाधिवेशनमा आफू अध्यक्षको उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। पुरीले यसअघि नै अध्यक्षको उम्मेदवारी हुने घोषणा गरिसक्नु भएको छ। अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएका सम्बाहाम्फे र पुरी दुवैजनाले प्याप्सनलाई शिक्षाको मन्दिरको रूपमा स्थापित गराउने प्रतिबद्धता जनाउनु भएको छ। वरिष्ठ उपाध्यक्ष सम्बाहाम्फेले अग्रजहरूले देखाएको बाटोमा निरन्तर अघि बढाउन पनि आफूले उम्मेदवारी दिनु परेको बताउनु भएको छ। उहाँले विद्यालय नै सञ्चालन नगरेकाहरूलाई अब प्याप्सनको नेतृत्वमा ल्याउन नदिने जिकिर पनि गर्नुभएको थियो। सम्बाहाम्फेले आफूले शिक्षा क्षेत्रको विकासका लागि 22 वर्ष बिताएकाले सोही अनुभवलाई व्यवस्थित गर्न पनि आफूले अध्ययनको उम्मेदवारी दिने निर्णय लिएको स्पष्ट पार्नु भएको छ। पुरीले 12 महाधिवेशनमा पनि वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। सोमबार काठमाडौँमा प्याप्सनको 13औं महाधिवेशन हुँदैछ। महाधिवेशनले नयाँ नेतृत्व र नीति चयन गर्ने प्याप्सनले जनाएको छ। सगरमाथा समाचारमा फेरि पनि एकैछिन विश्राम। विश्रामपछि उत्तर कोरियाली नेताका सौतेनी दाजुको हत्यामा संलग्न रहेको आरोपमा मलेसियामा एक उत्तर कोरियाली पक्राउ, अनुसन्धान जारी रहेको प्रहरीको भनाई। र पाथिभरा गोल्ड कप पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल प्रहरीलाई त्रिभुवन आर्मी क्लब पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा।
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोब्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138.
Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Main Bhawan, Oralo, 9851000831. 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा, डुम्री चोक, चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौं, रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4289384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाली नेताका सौतेनी दाजुको हत्यामा संलग्न रहेको आरोपमा मलेसियामा एक उत्तर कोरियाली पक्राउ परेका छन्। गत सोमबार मलेसियामा मारिएका उत्तर कोरियाली नेता किम जोङ उनका सौतेनी दाजु किम जोङ नामको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका उत्तर कोरियाली 46 वर्षीय री जङ चोल रहेको प्रहरीले जनाएको छ। मलेसियाको राजधानी कोलामपुरमा नजिक रहेको सेलाङ्गरबाट पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ परेको उत्तर कोरियाका बारेमा प्रहरीले थप विवरण सार्वजनिक गरेको छैन। यसअघि प्रहरीले नामको हत्यामा संलग्न रहेको आरोपमा एक भियतनामी युवती, एक इन्डोनेसियन युवती तथा इन्डोनेसियन युवतीका केटा साथी भनेर विश्वास गरिने व्यक्ति पक्राउ गरेको थियो। चीनले उत्तर कोरियाबाट आयात गरिने सबै कोइलामाथि प्रतिबन्ध लगाएको छ। संयुक्त राष्ट्रसंघले लगाएको नाकाबन्दी लागू गराउने उद्देश्यले उत्तर कोरियाबाट आयात गरिने कोइलामा प्रतिबन्ध लगाएको चीनको वाणिज्य मन्त्रालयले जनाएको छ। चीनको वाणिज्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा प्रतिबन्ध भोलिबाट लागू भइसक्ने यस वर्षको अन्त्यसम्म रहने बताइएको छ। गत वर्ष उत्तर कोरियाले चीनमा 2 करोड टन बढी कोइला निर्यात गरेको थियो। उत्तर कोरिया चीनको चौथो ठूलो कोइला निर्यातकर्ता मुलुक रहेको छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
राजधानीको भ्रिकुटी मण्डपमा जारी वृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा युवा व्यवसायीले विशेष रुचि देखाएका छन्।
पछिल्लो समय कृषिमा आधुनिकीकरणसँगै युवा वर्गको आकर्षण बढिरहँदा प्रदर्शनीमा पनि त्यसको प्रभाव देखिएको हो। अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीको दोस्रो दिन शनिबार अवलोकनकर्ताहरूको भीड लागेको र त्यसमा बढी युवा वर्ग रहेको आयोजकले जनाएका छन्। कृषिजन्य औजारदेखि नयाँ नयाँ कृषि प्रविधिहरू राखिएको वृहत प्रदर्शनीमा युवा कृषि उद्यमीहरू गुणस्तर र आधुनिक प्रविधिको खोजीमा आउने गरेको आयोजक मिडिया स्पेस सोल्युसन प्रणालीका प्रबन्धक निर्देशक सिर्जल भट्टराईले जानकारी दिनुभयो। प्रदर्शनीमा नेपाल, भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium लगायतका 16 देशका कृषिजन्य प्रविधिका 200 स्टल रहेका छन्। प्रदर्शनीमा धान काट्ने, मकै छोडाउने जस्ता सामान्य सामान्य औजारदेखि आधुनिक कृषि यन्त्र तथा उपकरण, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्यपालन, पोल्ट्री उद्योग सम्बन्धी प्रविधि राखिएको छ। अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबले दोस्रो पाथिभरा गोल्ड कप राष्ट्रिय खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। हिजो भएको फाइनल खेलमा प्रहरीले त्रिभुवन आर्मी क्लबलाई 25-15, 25-20 र 15-11 को सेटमा पराजित गरेको हो। त्रिभुवन आर्मीले पहिलो सेट 20-25 र दोस्रो सेटमा 22-25 को नतिजा निकालेको थियो। प्रतियोगितामा विजेताले 3,30,000 नगद र दोस्रोले 1,50,000 नगद पाएका थिए। सगरमाथा समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक। 67औं प्रजातन्त्र दिवस विविध कार्यक्रमका साथ मनाइयो। संघीयता कार्यान्वयन चुनौतीपूर्ण बनेको प्रधानमन्त्रीको भनाई। चुनावप्रति आशंका नगर्न आग्रह। पहिलो पटक चुनाव भएको दिनको सम्झनामा निर्वाचन दिवस मनाइयो। संविधान कार्यान्वयनको लागि चुनाव गर्नुपर्नेमा राष्ट्रपति प्रधानमन्त्रीको जोड। प्रधानमन्त्री र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच छलफल। चुनावमा भाग लिन प्रधानमन्त्रीको आग्रह। संशोधन प्रस्ताव टुङ्ग्याउनु पर्ने मोर्चाको अडान। उत्तर कोरियाली नेताका सौतेनी दाजुको हत्यामा संलग्न रहेको आरोपमा एक उत्तर कोरियाली मलेसियामा पक्राउ, अनुसन्धान जारी रहेको प्रहरीको भनाई। र पाथिभरा गोल्ड कप पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल प्रहरीलाई त्रिभुवन आर्मी क्लब पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनको सम्पूर्ण कार्यक्रमहरू www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।